गाइज नमस्ते। तपाईहरुलाई चाहिँ आज म यदि तपाई दसैँमा घर जाँदै हुनुहुन्छ भने फर्पिङबाट चाहिँ हेटौंडाको बाटो कस्तो छ भनेर तपाईलाई देखाउन खोज्दैछु म। तपाईहरु चाहिँ यदि चितलाङ आउने, चितलाङबाट पनि हेटौँडा पुगिन्छ, त्यो बाटो आउने हो कि हेटौँडाको लागि चाहिँ यता फर्पिङबाट पनि खुलेको छ, त्यो बाटो आउने हो कि भन्ने तपाईलाई त्यस्तो दुविधा छ भने यो बाटो आउनु होला। यो चाहिँ फर्पिङबाट हेटौँडा जाने बाटो हो, एकदमै राम्रो छ। बिचमा केही अलिकता पहिरो गएको माटोहरू छ, त्यो खासै त्यस्तो चाहिँ खराब छैन। अनि अलिकता पानीहरू पनि छ बिचबिचमा, त्यस्तो खासै धेरै छैन, एकदम राम्रो बाटो छ। हामी चाहिँ जाँदैछौँ। अब योभन्दा पछिको बाटो कस्तो छ तपाईँलाई देखाउँछु भन्दै अब हामी लाग्छौँ।
Hello and good morning, lasso फ्याफुल्ला। अहिले हामी चाहिँ हनुमाने आइपुग्यो। हेर्न सक्नुहुन्छ पानीले पहिरो कति गएर बाटोहरू बिजोग भइरह। My God, हामी चाहिँ घर जाँदैछु।
सानो बाटो, साँघुरो बाटो, ठुलो बाटो।
सानो बाटो, my God, बाटो हेर्न सक्नुहुन्छ कस्तो छ। My God, चिप्लो छ, चिप्लो। यसरी गर्नु पर्यो अनि यसरी त मेरो हात दुखिहाल्छ।
बाटोको पहिरो
बाटो पहिरो गएर यति धेरै बिजोग छ नि,
नझिक्यो होइन।
मै देख्छ त। अनि यो चाहिँ श्री वामन भगवानको दर्शन गर्न मन्दिर उयो गेटै भत्किएछ नि, गेट नै। दसैँ लागेपछि यसरी हिँड्नुपर्छ साथीहरू, हेर्नु जस्तैसुकै पहिरै गए पनि। यो हात चाहिँ दुखेर कस्तो हुन्छ।
च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नु होला। अब उतिनुपर्छ कि।
अहिले अर्को पनि आयो।
किलोमिटर बाँकी छ।
यो चाहिँ फर्पिङबाट हेटौँडा जाने क्रममा ठ्याक्कै कलङ्की आइपुगेपछि कलङ्कीको बाटो चाहिँ यस्तो छ। यहाँ पुल थियो, पुलको छेउमा चाहिँ यो होटलको बाथरुम टोयलेट थियो, त्यो पनि लगेको रहेछ। हामी यहाँ देख्न सक्दैछौँ। ठ्याक्कै यो पुल क्रस गरेपछि यो ठ्याक्कै यसको पुलको दायाँ साइडमा चाहिँ बाथरुम थियो यो बायाँ होटलको। ठ्याक्कै त्यो चाहिँ पुरै ध्वस्तै बनाएको छ यो बाढी पहिरोले। अब यो थोरै माइक्रो कटेपछि चाहिँ यो छेउमा चाहिँ किनारामा चाहिँ खोलाहरू थियो। यो खोला चाहिँ ठ्याक्कै के नाम हो मलाई थाहा भएन, तर यो खोलाले चाहिँ बाटो एकदमै ध्वस्तै पारेको रहेछ। हामी केही समय अघि बढ्दैछौँ, अघि बढ्दैछौँ, अघि बढ्दै गएपछि यहाँ चाहिँ भर्खरै मात्रामा चाहिँ डोजरले बाटोहरू मिलाएर चाहिँ यसरी जाने सम्भव बनाएको रहेछ। यो चाहिँ देख्न सकिन्छ, यो बाटोहरू एकदमै साँघुरो छ, प्लस बाढीले चाहिँ एकदमै ध्वस्तै बनाएको रहेछ। यो परसम्म तपाईँलाई म देखाउँदैछु, हेर्नुहोला। तपाईँ यदि दसैँमा फर्पिङबाट हेटौँडा हुँदै घर जाँदै हुनुहुन्छ भने यो बाटो एउटा अप्सनमा पनि एकदमै सही छ। योभन्दा चितलाङको बाटो चाहिँ एकदमै खराब छ भन्ने मैले थाहा पाएको छु र म चितलाङको बाटो पनि योभन्दा पहिले पनि गइसकेको हुनाले खासै राम्रो छैन। यो चाहिँ एकदमै जस बाटो चाहिँ मलाई चाहिँ सहजै लागेको छ। हामी अहिले चाहिँ बाइकमा यात्रा गर्दैछौँ। अब चाहिँ हामी कुलेखानी ड्याम आइपुगेको छौँ। तपाईँलाई यो ड्यामको दृश्यहरू देखाउँछौँ। यो ड्याममा पानीको गहिराई, पानीको सुन्दरता हेर्नुहोला। अब चाहिँ हामी ठ्याक्कै यो ड्यामको मुखमा आइपुगेको छौँ। यतातिर चाहिँ चेकिङ हुँदैछ। हामी चाहिँ अहिले कुलेखानी आइपुगेको छौँ। यताबाट हामी झर्दैछौँ बिस्तारै। यहाँ बाढीले निकै क्षतिग्रस्त गरेको छ। यो चाहिँ सैनिक इलाका कुलेखानी ड्यामको निकै बाटो राम्रो छ, यहाँ चाहिँ चिल्लो छ। अब अन्त कस्तो छ हेर्नु।
जाम जाम गाडीको जाम।
हेलो गाइज, नमस्ते। हामी चाहिँ ठ्याक्कै अहिले कुलेखानी ड्यामनिर आइपुगेका छौँ। यो चाहिँ समग्रमा बाटो चाहिँ राम्रै छ होइन। हामी चाहिँ यता फर्पिङ हुँदै यहाँसम्म आइपुगेका छौँ। बाटो राम्रै छ, तर यहाँ चाहिँ अलिकता यो कुलेखानीमा चाहिँ पुल भत्केर चाहिँ अलिकता पुलको चाहिँ जाममा पर्न सकिन्छ, तर बाइक चाहिँ माथिबाट आउन दिन्छ, त्यो हिसाबमा राम्रै हो होइन। तर गाडीहरू चाहिँ अलिकति जाम बस्नुपर्ने हुन्छ। तपाईँहरू यदि दसैँमा घर आउँदै हुनुहुन्छ भने यो बाटो एकदमै सही छ। चितलाङभन्दा चाहिँ यो चाहिँ एकदम राम्रो छ। चितलाङ चाहिँ निकै अलिकता बाटोहरू पनि खासै राम्रो छैन, यो हिसाबमा चाहिँ राम्रै छ। यतातिर म तपाईँलाई देखाउँदैछु कुलेखानीको पुल भत्केपछि, ड्यामले पुल भत्केपछिको यो चाहिँ जाम हो। हामी चाहिँ बाइकबाट चाहिँ यता माथिको ड्यामबाट यता आएर हामी पार गरिसकेका छौँ। तर यो चाहिँ तपाईँहरू यदि गाडीमा आउँदै हुनुहुन्छ भने चाहिँ यो तपाईँहरू केही एक घन्टा जति चाहिँ तपाईँहरू जाममा बस्नुपर्ने हुन्छ। यता तल बाटो खन्दैछ डोजरले, एकदमै सानो छ त्यो बाटो चाहिँ होइन। यो खोलामा डोजरले खनेको बाटो चाहिँ सानो सानो छ, यहाँ खन्दैछ यो तल। त्यो हिसाबमा चाहिँ अलिकति केही जाम पर्न सक्छ। तर तपाईँ यदि बाइकबाट आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै ठिक छ होइन, बाटो चाहिँ एकदम राम्रो छ। हामी ठ्याक्कै यहाँ आइपुगेका छौँ। अब हामी घर जाँदैछौँ। तपाईँहरूलाई चाहिँ आज चाहिँ फर्पिङबाट चाहिँ हेटौँडासम्मको बाटो कस्तो छ भन्ने हामी तपाईँलाई देखाउँदैछौँ। माथिको यो चाहिँ ड्याम। ल ल हामी चाहिँ यसरी अब हिँड्दैछौँ। बाबु हेलो हाई भन। ल ओके। चाहिँ खोला हामी अहिले ठ्याक्कै ड्यामको तल आइपुगेपछि देखिरहेको यो चाहिँ खोला हो। अब हामी लाग्दैछौँ।
तपाईँ छेउछेउ नजानु बाबु।
ल त ल जाउँ। अब हामी ठ्याक्कै यहाँ रोकेर खाना खाँदैछौँ। बाबु भन त, अब हामी खाना खाँदैछौँ भनेर। अब चाहिँ हामी यहाँ के अरे चिसो पानीमा आएर खाना खाँदैछौँ। है त मिलाउन
जाममा कुले खाने भए जाममा खा।
हामी खाना खाएर फर्किँदैछौँ होइन बाबु? ल अब जाँदैछौँ फेरि यहाँदेखि हेटौँडासम्मको यात्रा कस्तो छ हेरौँ।
भीमफेदी ओह्रालोमा आइपुग्यो गाइज। हामीहरू चाहिँ बाटो सफा हुँदैछ, कुनै कुनै ठाउँमा चाहिँ रुखहरू ढलेर मर्मत गर्दै रहेछ।